यस्तो छ केटा हो, नेपालमा ड्युटीमा खटिएका प्रहरी नै सुरक्षित छैनन् त आम नागरिकहरू कसरी सुरक्षित होलान् यो देशमा? एउटा ड्युटीमा खटिरहेकी महिला प्रहरी त सुरक्षित छैन भने हाम्रो देशमा आम नागरिकहरू कसरी सुरक्षित होलान्? यस्तो छ केटा हो, नेपालमा गुन्डा शैलीको राज। एउटा ट्राफिकले उसलाई सम्झाइरहेको छ, यहाँबाट बाटो नकाट्नुहोस्, माथि आकाशे पुल छ त्यहाँबाट बाटो काट्नुहोस्, यहाँ दुर्घटना हुनसक्छ भनेर सम्झाइ बुझाइ गर्दाखेरि सरी गल्ती भयो आजदेखि म गर्दिनँ भन्नु त कहाँ हो, सिधै उसँग जङ्केर एउटा महिला एउटै उतिखेर चाहिँ ऊ दिदी एक्लै थियो कि, एक्लै देखेर ऊमाथि सिधै हातपात गर्दाखेरि उन दुईजना ट्राफिक दाइहरू चाहिँ उता साइडनिर थियो कि, त्यहाँनिरदेखि फेरि यस्तो त्यहाँनिर भिडभाड भयो, त्यो देखेर चाहिँ उन दुईजना दाइहरू चाहिँ आएको, पछि आएको के। एकचोटि चाहिँ उसले हातपात गरिसक्यो, फेरि त्यो चाहिँ दोस्रोचोटि हातपात, दोस्रोचोटि यिनीहरूकै अगाडि पनि हातपात गर्यो के। त्यसपछि चाहिँ उसलाई यहाँबाट लगेर फेरि भ्यानमा हाल्यो, भ्यानमा हालिसकेपछि पनि फेरि अर्को एउटा प्रहरी दाइलाई हातपात गर्यो कि। यस्तो छ गाइस नेपालमा गुन्डा शैलीको राज, के गर्ने अब।
के गर्नु यसो छ त नेपालको कानुन भन्छ। यो ट्याङ्कीबाट चाहिँ लास्टै एकदम हेर्नु यहाँ हात हेर्नु, मेरो भरि चुनाइदियो मलाई हान्यो कि यहाँले उहाँले यस्तो हुन्छ भनेर हान्यो त।
कडा कारवाही हुनुपर्छ है उहाँको लागि।
हेर्नु नि यहाँ मेरो भरि चुनाइदियो, मलाई टोपी उडाइदियो। ए भगवान्, म त त्यहाँ ड्युटी बसेको हो नि त खासमा। मैले भने यहाँबाट मिल्दैन, माथिबाट जाने भनेको ए नेपालको कानुन यहाँले त्यहाँले तिमीहरूले के गर्छ, तिमीहरू आफ्नो काम गर, म हिँड्न नपाउने बाटो हो यिनीहरू। मैले त्यति भनेको मात्र हो। यस्तो मेरो हात बटारिदियो कि अब भरि कहाँ पुऱ्याइदियो थाहा छैन।
के यो वर्दी लाउने हामी सबैको कुटाएर गाली खाने हो? हामी यही खाना आएको हो घरबाट। तपाईँहरू पनि यही हामी खटेको मान्छे, तर हामी जनतैबाट असुरक्षित छौँ।
जनताको सुरक्षाको लागि आएको
के गर्ने,
के भन्न चाहनुहुन्छ यहाँबाट?
हामी केही भन्न सक्दैनौँ। हाम्रो भन्ने हाम्रो प्रवक्ता हो, उहाँहरूले के भन्नुहुन्छ उहाँबाट सोध्नु होला। हामी ड्युटीमा खटेर कुटाइ खाने यहाँ।
गर्न मिल्छ भनेको मात्र हो। त्यत्तिकै उठाउन थाल्यो। अनि मैले धेरै सारेपछि मैले त्यो दाइलाई बोलाउनु खोजेको थिएँ। अनि त्यसपछि के गर्नुभयो, मेरो हात बटार्नु।